गुड आफ्टरनुन एभ्रिवान, मेरो नयाँ भ्लगमा फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी आज चाहिँ 4 वर्ष पछाडि चाहिँ हाम्रो बाबालाई भेट्न जाँदैछौँ अनि तपाईँहरूलाई पनि म लिएर जानेछु। हाम्रो बाबालाई आज 4 वर्ष पछाडि भेट्न गइरहेको छु अनि म साथसाथै दादा अनि बहिनी पनि जानेछ अनि तपाईँहरूलाई म देखाउने छु। आजको यो छोटो भ्लगमा धेरै कुराहरू देखाउनेछु। यो चाहिँ हाम्रो छेमारको गाउँ गाइजहरू। आजको दिन चाहिँ मजाले खुलिरहेको छ। आकाशहरू यस्तो मजाले खुलेको छ आज। यस्तो घाम छ आमामा। हामीहरू चाहिँ गाइजहरू अब पस्नु आँटेको छौँ जङ्गल। हामी चाहिँ हाम्रो सर्दु खोलामा आइपुगिसकेको छौँ। पानीहरू सामानहरू बोकिकन। यो चाहिँ हाम्रो सर्दु खोला। अब बाबा भएको ठाउँतिर हामी यहाँबाट हामी प्रवेश गर्नेछौँ। ओके, हामीलाई हेर्दै गर्नुहोस् है त। एकदमै यहाँ चाहिँ गनायो, के मरेको छ के हो। पहिले सानो सानो बिरुवाहरू थियो, अहिले त एकदमै जङ्गल भइसकेछ। यहाँको सिसौ घारीहरू सानो सानो बिरुवाहरू थियो पहिले, अहिले त घना जङ्गल भइसकेछ। तर शीतल हुन्छ घारी भएपछि। होइन दादा, आजकल त मान्छेहरू आउँदैन क्या जङ्गल? पहिला थुप्रै मान्छेहरू हुन्थ्यो, आजकल त मान्छेहरू पनि देखिँदैन जङ्गल। दाउराहरू पनि लिन आउँदैन क्या मान्छेहरू होइन। सबै ग्यासले गर्दाखेरि मान्छेहरू पनि प्रायः आउँदैन जस्तो लाग्यो। यहाँ हाम्रो दादा र बहिनी चाहिँ हिँड्दैछ अगाडि।
हिँड्छ अगाडि त हिँड्छ।
म त बाटो त चिन्दैन।
यो बाटो बाटो यो छोड्नु हुँदैन।
होइन यो बाटो, तर यही बाटो हो। त्यो भिडियो पहिले उसले
यहाँ तलतिर हो क्या, यहाँबाट तलतिर।
मेरो स्कुल
अभिषेकले बनाएको थियो।
काम गर्न।
सजिलो छ यो चाहिँ हल्का छ नि त।
तलतिर हो यता।
तलतिर हो र?
हामी तलबाट जानु भयो नि त अघि, माथिबाट यता आइहाल्यो क्या।
सिधा आइपुग्दा हामी पछाडि देख्नुपर्छ।
पछाडि? ए
यहाँबाट सिधै माथि डङ डङ, यहाँबाट डङ डङै पो हो त।
डङडङै पो हो।
यता यहाँ तलबाट हो क्या जानुपर्ने, यताबाट हो।
यो त्यो घना जङ्गल भएर चाहिँ हामी चाहिँ बिर्सिसकेछौँ। पहिले सबै यहाँनिर चाहिँ खोला कुद्ने थियो, अहिले चाहिँ वृक्षारोपण गरेर पहिले नै यत्रो यत्रो भइसकेको छ रुखहरू पनि, यत्रो यत्रो भइसकेको छ रुखहरू पनि।
कति रुख बाक्लो भयो,
तर धेरै बाक्लो पनि नराख्नु के।
पाउँदैन नि अब त्यो कहाँ रोपेको त, यो त सबै रोपेकोहरू
ए यता चाहिँ सानो सानो सिसौको बोटहरू छ, यता चाहिँ ठुलो ठुलो रुख भइसकेको छ।
यहाँ पहिला खोलामा थिएन नि, यहाँ रोपेको नगरपालिका सबै गाउँलेहरू सबै आइरहेको बुवाहरू यहाँ
सबै सिसौ, सबै एउटै खालको पो रोपेको रहेछ नि, सिसौ नै सिसौ।
अनि रोपेको त यिनीहरू प्रायः यस थिएन, पहिला बगर छ नि त, अनि नगरपालिकाबाट नि सबै गरेर सबै जनताहरू सबै हाम्रो गरेर सायद आएको होला केराहरू
हाम्रो जङ्गल चाहिँ यस्तो छ है गाइसहरू, मान्छे धेरै छ, जङ्गल थोरै छ। यताबाट हो कि त कताबाट बाटो? तलतिर हो र?
तल
यताबाट? होइन यता बाटो हो र? यो त अबाटो पो होला दा। बाटो नै अब त बिर्सिसकेको छु म त। 4 वर्ष पछाडि एकैचोटि आएको, दादाहरू र दिदीहरू त पहिले पनि आएको हो। बाटो पनि अब त अलमल्ल पो परेछ नि त। अब हामी एकैचोटि माथि पुगे पछाडि भेट्नेछौँ साथीहरू। हाम्रो बाबाको ठाउँ पनि देखाउनेछौँ कस्तो भयो। हामी सरसफाइहरू गरेर फर्किन्छौँ। मान्छे कराउँदैछ माथि।
त्यहीँकोहरू जनताहरू
हामी चाहिँ खोइ कता आयौँ कता आयौँ, यही बाटो हो कि कुन बाटो हो कि। अब हामी तर पनि पुग्छौँ होला।
अगाडि पनि देखाउनु।
हामी जाँदैछौँ, बल्ल बल्ल बाटो भेटायौँ। यो मूल बाटोलाई चाहिँ बल्ल बल्ल भेटायौँ र हामी अब चाहिँ एकदमै निश्चिन्त भएर हामी अब पुग्छौँ भन्ने आशा छ। सबै सिसौहरूको बोटै बोट छ। डराएको होइन हौ। यस्तो छ आजको मौसम चाहिँ एकदमै राम्रो छ। हिजो नि हामी आउनु भनेको, तर हिजोको मौसमले चाहिँ हामीलाई साथ दिएन। एकदमै पानी पर्ला पर्ला जस्तो भएको थियो।
त्यही भएर चाहिँ नि हामी आएनौँ। अनि आज चाहिँ एकदमै राम्रो बिहानदेखिको मौसम भएर आज हामी चाहिँ ढुक्कले आएको छौँ। मजाले आए पछाडि मजाले सरसफाइहरू गरेर ढुक्कले एकछिन बस्नु मन लागेको थियो मलाई चाहिँ। हिजो चाहिँ आएको भए पनि गइहाल्नु पर्थ्यो, त्यही भएर हामी चाहिँ हिजो आएनौँ साथीहरू। खास गरिमा बाबालाई लिएको, बाबालाई ल्याउनु भएको चाहिँ खास गरिमा हिजो थियो आउनुपर्ने दिन चाहिँ, तर पनि हामी आज एक दिन ढिला गरेर आएको छौँ। पहिलेको भन्दा एकदमै एकदमै परिवर्तन भएछ हाम्रो जङ्गल पनि। पहिले यहाँ सबै बगरै बगर थियो, उता सबै जङ्गलै जङ्गल थियो, उताको जङ्गल पातलो हुँदै गयो, यता वृक्षारोपण गरेर यतिको जङ्गल भएको रहेछ। जे भए पनि जङ्गल बढेको छ, एरिया चाहिँ बढेको छ, तर जङ्गलको उयो भने चाहिँ पातलिँदै गएको छ मान्छे धेरै भएर। रुखहरूको पालुवा मजाले आउँदैछ, बसन्त ऋतु हो यो साथीहरू, त्यही भएर सबै पालुवाहरू फेरिँदै फेरिँदै, बसन्त ऋतु हो नि त यो वैशाख जेठ, त्यही भएर पालुवाहरू मजाले
ए माथिपट्टि त्यस्तो
फेरिँदैछ।
पहिला सुरुमा किनेको नि त 100 रुपियाँ भएको थियो। त्यो गर्दा अनि यो चक्लेट अनि उयो पातको भएर पैसा नभएर बिक्री थिएन नि त।
अब हामी चाहिँ मेन जङ्गलको भागमा हामी आएका छौँ।
अनि पनि होला नि यताउता गरेर ल्याऊ न, खुच्दै थिएन यही हो सानो गएको त भनेर तल्लोपट्टि लिएको भरे
मेन जङ्गलको भागमा आएका छौँ। न तल्लोपट्टि हो कि यता हो?
के भन्ने त हो,
त्यता त बाटै छैन त नि।
यही हो त। हामी
ल म अगाडि हिँड्छु, अगाडि हिँड्छु तिमीहरू।
यहाँ बुझ्यो भएर है क्या।
हामी मिनी जङ्गल चाहिँ पार गरेर आइसकेको छौँ गाइजहरू। अब हामी ठुलो यता हो, अब ठुलो जङ्गलमा हामी प्रवेश गर्दैछौँ साथीहरू।
हामी यता उकालो, हाम्रो यात्रा चाहिँ उकालो।
मेन जङ्गलमा एकदमै शीतल भयो अब त, उतो पार गरे पछाडि पो शीतल भयो।
डर चाहिँ लागेन अब। ए
बल्ल ठुलो जङ्गल आए पछाडि चाहिँ शीतल भयो। हामी चाहिँ तिनजना आएको हो साथीहरू आज। दिदी पनि आउनु भ्याउनु भएन, भाइ पनि। आज हामी पाँचजना छोराछोरीमा तिनजना चाहिँ आएको छौँ। आमा त हिँड्न सक्नु हुँदैन उकालो, त्यही भएर हामी तिनजना आएको हो। ए खिच्दैछौँ त यताबाट यी। अनि
यहाँबाट त उकालो देखिँदैन नि त, यता तलबाट
कसरी?
हामी चाहिँ यो च्यान डाँडाको उकालो चढ्दैछौँ। यो त उकालो हो एकदमै,
होइन अहिले त खासै उकालो छैन त, पहिले बेसरी उकालो जस्तो लाग्यो त।
लागेको मात्रै हो।
होइन धेरै उकालो
छ नि अझै माथितिर।
होइन, यो काटे पछाडि त आयो त, धेरै माथि त होइन त, यो काटे पछाडि आइहाल्छ। यहाँ डाँडामा बिसान बस्दैछ नि त।
हाम्रो कान्छीलाई चाहिँ अलिक गाह्रो भयो होला। ए घाँटी दिएको सबै निको हुन्छ, गर्मीले पसिना पसिना चाहिँ निस्किनुपर्छ। यहाँ त अलिक शीतल भयो, सबै घामहरू छल्दिरहेछ। यहाँबाट हेऱ्यो भने त सुन्दर बस्तीहरू, डाँडा घोपाकाहरू देखिन्छ है।
त्यही हो मोटो हुनुको फाइदा। मोटो मान्छे हाम्रो कान्छी चाहिँ गलेको अवस्था।
यहाँ चाहिँ बिचरा लास्ट बिताउने भनेको यहाँ हो क्या। यहाँ बिताएपछि चाहिँ एकैचोटि घरमा हामी दाउराको भारी पुगेको छौँ गाइसहरू। अहिले चाहिँ अब मोटो पनि भयो, बुढी पनि भयो, बानी पनि हराएर रित्ते पनि यस्तो गाह्रो पर्यो। पहिले चाहिँ हामी दाउरा यत्रो चाहिँ भारी बोकेर यहाँसम्म आउँदा पनि हामी केही जस्तो लाग्दैन थियो।
कसरी अड्किरहेको छ, म त अड्किन्छु।
मजाले त्यो उयो ढुङ्गा भएकोमा चाहिँ बस्नु पत्थर होइन। मान्छे त आजकल त आउ खोइ जङ्गलमा मान्छे छैन त।
अलिक यहाँ दाउरा पाए पो मान्छे हुन्छ, यहाँ त गोठाला मात्रै छ कि छैन त्यो पनि।
होइन हौ,
दाउरा पाउनुको लागि टाढ टाढ जानु परेन अहिले।
मान्छे छैन हौ भनेर पहिला हामी आउँदा त कति हुन्छ मान्छेहरू आउने जानेहरू।
कस्तो राम्रो हरियो। अहिले त वैशाख भएर होला पालुवाहरू पलाएर हरियो देखिरहेछ। अनि हाम्रो कान्छीको उकालो चढाइ कस्तो भयो त?
हजुर,
सासै बढ्यो,
एकदम गाह्रोमा बोल्ने अवस्था पनि छैन।
यस्तै हो। अब ज्वरो हट्छ। यहाँबाट चाहिँ यता मासतिर हाम्रो बुवाको त यता मासतिर हो, यहाँ मासतिर हो, तर यताबाट जानुपर्छ। यस्तो हुँदै
कसको बाख्रा कहाँ आउ
र त्यहाँको खाँदैन होला।
खायो भने त्यो लाइट चाहिँ किन हानेको थियो
उतापट्टि उयो भएर कालो आएर
त्यसले के
कान्छीलाई चाहिँ गाह्रो भयो होला। हामी त पहिले कति दाउरा आएको केही जस्तो पनि लागेन नि। यो के भन्छ खाली ज्यान त यो सजिलै हुन्छ। पहिले त हामी दाउरा यत्रो यत्रो भारी बोकेर आउँथ्यौँ र पनि
खाने।
म ल कस्तो मजाको हरियो वन नेपालको धन भनिन्छ, तर सबै नेपालको धन नै के सबै काटेर अब त वन विनाश भएर उयो सानो सानो पालुवाहरू मात्रै छ भर्खर।
हाम्रो विश्राम सकिएको छ, अब हामी हिँड्नु सुरु गर्दैछौँ।
ल
त्यहाँबाट सिधा गएर मासतिर, त्यहाँबाट मासतिर जाने बाटो छ क्या। अँ त्यतै हो। उकालो चढ्नुपर्छ। सिधा उकालो हिँड्ने, उकालो हो, उकालो त डाँडा निस्किनुपर्छ जसरी लाग्नु
दादा म छेमा दिँदा
है होला। अस्तिको
यहाँ हो काकाको सानो होइन।
यताबाट हुँदै हुँदै लगेको होला हौ त्यो, त्यही कोकाको होला, यता त हुँदै लगेको भन्छ। खै कहाँ चन्द्रकला कहाँ देख, मलाई पनि थाहा छैन। यहाँ चाहिँ हाम्रो कोकाको खानेपानीको लागि लिएको पाइप होला, यहीँबाट यसरी लगेको रहेछ।
यहाँ पानी छ।
श्रमदान नि श्रमदान, बाख्राहरू पनि मजाले चलिराखेको छ है यस्तो गर्मीमा बिचरा। अग्लोमा छ नि हाम्रो पत्ता हाल्दैन यो, यहाँनिर बनमारहरू काट्नुपर्छ।
यो क्रुस पनि कुन चाहिँले भचाइदिएछ हौ।
अँ, त्यस्तो भएको अस्ति हामी आउँदा।
यहाँ त गर्मी रहेछ हौ।
यस्तो भएको छ हाम्रो भाँचेर।
अनि यस्तो भइसकेको छ हाम्रो बुवा। हामी चाहिँ अब साथीहरू बुवा भएको ठाउँमा आइपुगिसकेको छौँ। यहाँनिर हाम्रो बुवाको क्रुस छ। क्रुस पनि कुन चाहिँले भाँचिदिएछ। जङ्गल त हो, अब आफ्नो बारी भए पो होइन, यो एउटा राम्रो हुन्छ। अब यो पनि लुकीचोरी बनाएको क्रुस पनि।
होइन होइन, हाम्रो घरमा बारी छ, बारीमा राख्दा के हुन्छ हौ?
कतै त्यो बारीमा अब त अब दुई भाग गर्दाखेरि झन् त्यो 8-8 दूर कति दूर लाग्छ।
खासमा त आफ्नो बाबुआमाको ज्यान भनेको आफ्नो बारीमा राख्नुपर्ने हो क्या, यसरी जङ्गलमा होइन के।
अनि यस्तो भइसकेछ। तर पनि ठाउँ चाहिँ राम्रो छ। अब हाम्रो बुवाले चाहिँ यही ठाउँमा राख्नु भन्नुभएको थियो।
हो, त्यस्तो जग्गा त कहाँ
अनि राम्रो ठाउँ चाहिँ छ एकदम।
हाम्रो राम्रो छ यो के गाडी आउँछ भन्ने माथि हुन्छ डाँडामा हठात मान्छे ल्याउँदैन नि।
यो
कि त एउटा सिमेन्ट ढोका गऱ्यो भने पछि हुन्थ्यो नि त।
एकदमै सिरिरी हावा आउने ठाउँमा, उच्च ठाउँमा छनु चाहिँ छ। अनि त्यो दादाले सफा गर्नु हुँदैछ, हामी पनि सफा गर्छौँ। अब खासै झाडीहरू त छैन रहेछ,
पछि कसरी चिन्नु अनि यो सबै हराइसक्यो।
खासै झाडीहरू त छैन रहेछ। अब पत्करहरू
त्यही भएर त यो क्रुसको चिन्ह राखेको त।
होइन, यो क्रुस पनि हराइसकेपछि त कसले चिन्छ?
सोहोरेर अनि एकछिन बसेर अनि हामी जान्छौँ।
कि त एउटा सिमेन्टको चाहिँ ढोका गरिदिएको भए नि त सानो।
यहाँनिर बुवाको अब म ठाउँ देखाउँछु म तपाईँहरूलाई नजिकबाट।
त्यहाँबाट के के गर्छ नभए आफू त्यस्तो नहुनु पर्ने मेरो विचारमा।
यहाँनिर हाम्रो बुवाको ठाउँ छ साथीहरू। यहाँ चाहिँ क्रुस पनि अलिकति भाँचिदिएको रहेछ फटाहरूले, कुन चाहिँ कुन चाहिँहरू आएर बस्यो क्या हो, लात्तीले हान्यो कि के गर्यो हामीले देखेनौँ। क्रुस अलिकति भाँचिदिएको छ यहाँनिर। अब पुरै यो घर जस्तो बनाउनु दिँदैन जङ्गलमा। यो पनि लुकीचोरी यो चिनोको लागि बनाएको हो। अब पछि निशानाहरू चिन्हहरू मेटिन्छ भनेर अब हामी सफा गर्छौँ। यहाँ बाख्राहरू पनि चर्दै रहेछ, कसको धेरै झाडी त छैन रहेछ। अब यो हल्का फुल्का सफा गरेर छिटै नै सकिन्छ, धेरै छैन।
अस्तिको फुल पनि ल्याएको थिएन अरे।
हँ?
अस्तिको पालि फुल पनि ल्याइदिएको थिएन हामीले।
यो पर
अस्तिको पालि एउटा फुल पनि ल्याइदिएको थियो
हाम्रो गाउँ,
फुल ए त फुल अम्बकको आएको पनि खै कता जागेन कि म खायो होला हौ।
यो चाहिँ हाम्रो गाउँ तलको,
अम्बकको
यो चाहिँ हाम्रो गाउँ हो साथीहरू। जुम गरेर देखाउँदैछु तपाईँहरूलाई। यहाँ चाहिँ परको बिपी पनि देख्दैछ थोरै थोरै, बिपी हस्पिटल पनि
होइन, कहाँ देखिन्छ हौ
जुम गरेर देखाएको।
ऊ त।
त्यो सेतो सेतो चाहिँ यो हो नि त बिपी। अनि त्यो उसको फुल फुलेको छ नि रातो रातो शिरीषको फुल हो त्यो पनि यो बिपी।
अनि यहाँबाट त्यस्तो देखिन्छ र बिपी?
अँ देखिन्छ त। अझै उकालो छ, त्यहाँ गयो भने सबै रुखहरू यस्तो भएको रहेछ। हाम्रो बुवा जिउँदो हुँदाखेरि पनि यतै दाउरा काट्न आउनुहुन्थ्यो। अनि हाम्रो बुवा शरीरमा सुत्नु भए पछाडि पनि यही ठाउँमा आएर बस्नुपर्छ। के गर्नु, मान्छे शरीरमा मान्छे जन्मे पछाडि एक न एक दिन जानै पर्ने रहेछ साथीहरू। के गर्नु, कति नरमाइलो लाग्छ, सपना जस्तै लाग्छ अहिले पनि। सबै सखुवाको रुखहरू यिनीहरू चाहिँ सपना जस्तै लाग्छ। के गर्नु, हाम्रो बुवा हामीलाई छोडेर जानुभएको पनि 4 वर्ष अब त ठ्याक्कै पुगेर हिजोको दिनमा 5 वर्ष लागेछ।
अँ, मैले भने दादालाई, दादाले 3 वर्ष पुरा पुगेर 4 वर्ष लाग्यो भन्छ।
छक्कै लाग्छ। 77 होइन, 77मा खस्नुभएको, 77 साल वैशाख 27 गते, अनि 78 79 80 81 हो नि त।
77 वैशाख 3 महिना 3 वर्ष पुरा पुगेर 4।
होइन हौ, 4 पुरा पुगेर अब 5। 77 सालको वैशाख 27 गते भनेपछि 78 79 80 81 साल हो नि त यो। 81 सालको वैशाखको यो हो।
अनि यो भनेपछि अब 77को 2077 सालको वैशाख 27 गते खोज्नु भए
तर 77देखि गर्नु पऱ्यो है, सुरुमा खस्नु 77।
अन्त तपाईँ भन्नु नि त अनि मैमा 2 महिना थियो भने त मैमा 4 वर्ष पुगेर 5 लाग्यो भने त
पछाडि अनि 78 सालको अनि के भन्छ यो वैशाख 27 गते 1 वर्ष पुग्यो।
दादालाई अस्ति भनेको मैले। अन्त चाहिँ उल्टो गर्ने गर्छ क्या।
त्यस्तो हो साथीहरू।
मैमा 2 महिनाको थियो नि त, मैमा 4 वर्ष पुरा पुरा 5 वर्ष लागिसक्यो नि।
अनि अब त्यस्तो हो गाइसहरू। अब हाम्रो बुवाले पनि हामीलाई छोडेर जानुभएको 4 पुरा पुगेर हिजो 5 वर्ष अब लाग्यो। अस्ति जस्तै लाग्छ, समय भनेको एकैछिनमा बितेर जाने रहेछ। आँखा झिमिक गर्दाखेरि 1 वर्ष पुग्छ भन्दा भन्दै मान्छे अनि हामी पनि जाने बेला हुँदो रहेछ। यसरी समय बितेको थाहै पाइँदैन, अचम्मै लाग्छ। अब हामीसँगै हुनुभएको बुवा अब हामीसँग नभएको पनि 4 पुरा पुगेर 5 वर्ष पुग्यो भन्दा अचम्मै लाग्छ, आफूलाई पत्यार लाग्दैन। तर पनि सत्यलाई के गर्नु, नकार्नु सकिँदैन रहेछ साथीहरू। अब सत्यलाई सत्य नै भनेर स्वीकार्नु पर्ने रहेछ। अब यस्तै छ साथीहरू। अब हामी तिनजना मिलेर सफा गर्नेछौँ, पत्करहरू सोहोरेर एकछिन बसेर अनि हामी फेरि घरतिर जान्छौँ। अब हामी एकैचोटि लास्टमा भेट्नेछौँ है त। यहाँदेखिको रहेछ नि त,
त्यो ढुङ्गा भएको देखिन।
धन्न यता चाहिँ मान्छेहरू राखेको रहेन रहेछ नि। अरू त राम्रो चाहिँ ठाउँ चाहिँ एकदमै राम्रो लाग्यो मलाई।
धेरै उकालो ल्याउँदैन नि त मान्छेहरू, थाकेर गल्यो यस्तो उकालो।
अरूहरू ल्याउँदैन, सबै तलतिर मात्रै ल्याउँदो रहेछ क्या यता।
तल तल लाग्छ क्या मान्छे, यस्तो उकालो चढ्नु मान्दैन नि त।
तलतिर सजिलो हुन्छ उनीहरूलाई, तर तलतिर त गर्मी पनि हुन्छ क्या खोजमा।
भोलि क्या
यो क्रुस देखेको हो क्या हाम्रो बुवाको। गर्दैछ यहाँ छ, यहाँ हुनुहुन्छ।
यो पानी त कसले ल्याएको हो?
त्यो पर पर फाल्नु त।
पहिलेको हामीले ल्याएको हो कि?
मम्मी घरमा होला यतातिर होइन।
यहाँ छैन, त्यहाँ यहाँ त हाम्रो बुवाको, यहाँनिर सबभन्दा माथि हाम्रो बुवाको हो। अनि त्यसपछि तलतिर मात्रै हो क्या, यता माथि ल्याउँदैन नि झाडु, यहाँदेखि माथि छैन।
सबभन्दा माथि नै हाम्रो बुवाको छ क्या।
त्यो पत्ताहरू त खासै पर्दैन होला, त्यो पत्ताहरू गराउनु फेरि मान्छेहरू ढुङ्गाहरू फ्यालिदिएला कि। त्यो चाहिँ देख्नु पऱ्यो, क्रुस त राम्रो क्या, क्रुस देखेन।
अन्त पत्थरहरूले गर्दा पनि सबै छोपिएपछि यो कपाल खाने भन्ने देखिँदैन नि मान्छेले।
ए होइन,
अनि हाम्रो बुवाको झोला त रहेछ
खै होइन, कस्तो दादा
हो,
झोलाहरू त्यता राख्दै थियौँ हामीले। त्यहाँ मुनि
अहिलेसम्म यी तल रहेछ हाम्रो बुवाको त नि।
खाल्टा झोला
तर अहिलेसम्म 4 वर्ष पुरा पुगेर 5 वर्ष हुँदासम्म अहिलेसम्म रहेछ झोला।
यताबाट जाँदा बोक्नुहुन्थ्यो बुवाले झोला।
हाम्रो बुवाको झोला त हो नि, हाम्रो बुवाको हो।
कति त हाम्रो होइन।
बुवाको हो, बुवा कता राखेको यहाँनिर?
यति मात्र यो कसले भत्ताइदिएको, कसले भत्ताइदिएको र
सबै सामानहरू हालेको भए।
ए बाउको पानीको बोतल हो।
साथीहरू, अब हाम्रो बुवासँग शरीरमा छुटे तापनि हामी आत्मामा चाहिँ एक दिन हामी स्वर्गमा चाहिँ अवश्य भेट्नेछौँ भनेर हामीले त्यही आशा राखेर चाहिँ हामीले मन्दिर गएका छौँ। शरीरमा त हामी छुटिनु नै छ, हामी पछि स्वर्गमा चाहिँ हामी बुवासँग एक दिन अवश्य हामी भेट्नेछौँ आत्मामा, हामी त्यही विश्वासमा छौँ। हामी चाहिँ सरसफाइ गरेर पनि हामी चाहिँ अब सक्यौँ। अनि बुवाको ठाउँहरू राम्रो बनाइदिएको छौँ, सफा बनाइदियौँ। अब तर पनि ठाउँ राम्रो भएको कारणले गर्दाखेरि चाहिँ एक वर्षमा पनि खासै झाडीहरू पनि उम्रेको हुँदैन रहेछ, सानो सानो बनमाराहरू मात्रै उम्रेको थियो। अनि त्यही भएर अनि पत्करहरू अलिअलि झरेको रहेछ यो सालको। अनि धेरै टाइम लागेन सरसफाइ गर्न पनि। धेरै याद आउँछ त्यो दिनको चाहिँ। हिजोको दिनमा चाहिँ बुवालाई लिएको थियौँ। अनि विश्वास गर्नु नै हामीलाई चाहिँ विश्वासै लागेको थिएन हाम्रो बुवा बित्नु भएको भनेर चाहिँ। शरीरमा एकदमै गाह्रो भएको थियो हामीलाई विश्वास गर्नु नै। तर पनि आखिरी अब हामीले सत्यलाई हामीले स्वीकार्नै पर्छ, अघि पनि भने। अनि धेरै सम्झना भयो त्यो दिनको। हुन त अनि सम्झना त हरेक पल नै हामीले बुवालाई सम्झि नै रहेको हुन्छौँ। सफा भयो यतिको भए पनि। ल अब चाहिँ हामी साथीहरू घरतिर लागेको। हामी लगभग 1 घन्टा 2 घन्टा जति हामी बितायौँ बुवाको ठाउँमा सरसफाइ गरेर अनि धेरै कुराहरूको सम्झना गरेर बुवासँग बुवाको ठाउँमा बस्यौँ। अब हामी चाहिँ घरतिर जाँदैछौँ। आउँदाखेरि चाहिँ उकालो, जाँदाखेरि चाहिँ पुरै ओह्रालो छ, यसरी खुट्टा चिप्लिन्छ। यता हेर्न त,
मेरो चप्ली त ल्याइदिनु।
चप्ली उ यहीँ छ त नि।
त्यही छ त नि।
अनि चप्पल बिना आएको यो? यो चाहिँ कोका खोला पानीको पाइप लाइन हो। यताबाट पो लिएको छ, मलाई थाहै थिएन।
यहाँ पहाडी होइन, पहाडी बनाएको छ एउटा पहाडी र
पहाडी हो। वनमा आउँदा कति, जङ्गलमा आउँदा कति आनन्द लाग्छ हौ, शीतल शान्ति पो हुन्छ हौ घरमा बस्दा भन्दा। डर छेर्याउने हो कि के हो भन,
डराएको त दिउँसो कोही डराउँछ? राति भए पो डरायो है भन्नु। दिउँसो दिउँसो त भूत प्रेतहरू केही आउँदैन त, बाख्राहरू पो आउँछ, बाख्राहरू मात्रै।
एकदम डर छेर्याउँछ हाम्रो यो बहिनी चाहिँ।
दिउँसो कहाँ पुग्छ?
आयो बुवाको ठाउँलाई फेरि पनि अब अर्को वर्ष हामी आउँछौँ यसरी नै सफाइ गर्नुको लागि। हाम्रो बुवा बस्नुभएको यहाँनिर यो जङ्गल छ। यो जङ्गलको नाम चाहिँ च्यान डाँडा पहिलेदेखि राखेको नाम हो। मान्छेहरूलाई चाहिँ राख्ने ठाउँ भएकोले गर्दाखेरि चाहिँ च्यान डाँडा भन्ने गरेको छ। यही हो जाने बाटो चाहिँ। अनि हामी फर्किसकेको छौँ। त्यो दादाहरू गइसक्नु भएको छ। सबै काटेर यस्तो भएको छ। पहिले बाक्लो थियो जङ्गल यहाँनिर, सबै अब त पातलो भइसकेको छ।
दाउरा काट्नेहरू मान्छेहरूले गर्दाखेरि। यहाँ चाहिँ दादा र बहिनी चाहिँ अगाडि अगाडि जाँदैछ, म चाहिँ पछाडि छु। हामी चाहिँ फेरि बगरमा आइसकेको छौँ। यो चाहिँ सर्दो खोला हो साथीहरू।
के हो त? यो आँखा हो क्या त्यो आँखा।
हामी चाहिँ छेमाको घरमा आइपुगिसकेको छौँ।
होइन त,
यहाँनिर छेमाको घर हो।
होइन, अनि लसर्की अनि आँखा हो क्या।
यता खाले त कहाँ खाने सधैँ लसर हामी त कति दर दर दियो नि अस्ति
कति मजाको फुलहरू रोप्नु भएको रहेछ छेमाले,
यो पिलो यहाँ आउँछ नि
थरी थरीको फुलहरू रोपेको रहेछ हाम्रो छेमाले, रोप्नु भएको छ
पिलो त कुनै हुनु त भइहाल्छ नि क्या त्यस्तो
यो पिलो क्या यो अब
फुलहरू,
पिलो यस्तो हरियो हुँदैन यो कहाँ
यो निचारेर यस्तो गरेर नि त्यो नहुँदाखेरि यस्तो गरेर गरेर हरियो हुन्छ।
मजाको फुलबारीहरू त सागबारीहरू, छ्यापीहरू रोप्नु भएको रहेछ, सागहरू, टमाटरहरू। माथि केरा पसाइरहेको रहेछ छेमाहरूको, कत्रो ठुलो ठुलो। हजुर
पानी उता खाने क्या त हौ?
उता कता गन्ध आउँदैन हो तै केरा चिया होइन, तातो पानी भए हुन्छ।
अस्ति कान्छीले फुलको बसेर फोटो खिचेको थियो, फुलको फोटो खिचेको कता
केरा चाहिँ मजाले पसाएको रहेछ क्या यो
नभएरले म
केरा। हाम्रो छेमा हुनुहुन्छ यता चाहिँ। यता कर्कुलोको पत्ता छ, कर्कुलोको बोटहरू थुप्रै रोप्नु भएको छ। यो तिते करेला, यो चाहिँ लोकल तिते करेला रहेछ, फुल्दैछ। यहाँ चाहिँ गाइसहरू अब हामी चाहिँ मही खान आँटेको छौँ। यो चाहिँ जाँड होइन है, यो चाहिँ जाँड होइन, मही हो। यो चाहिँ शुद्ध मही हो। अब मही घुटुक घुटुक खानेछौँ। यता चाहिँ मही पनि खाने हुँदैन, घाँटी दुखेर। यहाँ चाहिँ अगाडिको भएको मजाको मौसम भयो आज चाहिँ, मजाले गएर सरसफाइ गर्नु पनि पाइयो। यता चाहिँ दादा गलेर बसिरहनु भएको छ। म त अब चिनी नलाइकन खान्छु, यिनीहरू चिनी लगाएर खाने होला। म चाहिँ चिनी नलाइकन खाने हो साथीहरू।
त भएर कस्तो चिसो भयो पानी।
चिसो हुन्छ त, अझै योभन्दा बढी चिसो हुन्छ नि।
चिसो हुन्छ नि त्यो भनेको अर्ग्यानिक झन् यो के भन्छ फ्रिजमा भन्दा ग्यास हुन्छ, त्यही भएर घाँटी दुख्छ।
नलागेको माटो खोला भनेको त्यही हो क्या, चिसो
तर यसको घैँटाको पानीले चाहिँ घाँटी दुख्दैन क्या।
तपाईँहरूलाई पनि चिसो पानी खानुहुन्छ?
यता फर्क। छ त राखेको विकासले सफा गरेर राखेको, चिसो हुन्छ।
मलाई पनि थोरै लगाइदिएको थियो, अलिक अमिलो रहेछ,
तपाईँ त बत्तै नखाने होइन?
उतापट्टि त उस्तो छ क्या,
अलिअलि अमिलो रहेछ क्या,
यहीँ हालेर घोल्छु ल।
अर्कोपट्टि फर्किनु त्यता सेता हो।
फिर्केले घोल्नुपर्छ भने क्या।
चिनी लगाएर उयो घोलेको क्या।
फिर्केर गएर त अलिक छिटो हुन्छ।
हाम्रो छेमा हुनुहुन्छ यहाँ चाहिँ, हाम्रो कान्छी छेमा, कान्छी छेमाको छोरी, एक्लो छोरी,
त्यो दादालाई खरेर आएको जङ्गलबाट दिइहाल्नु होइन,
क्यामेराको फ्रेमबाट भाग्ने मान्छे
परिसर लुक्दैछ त्यहाँ।
उस्तो चाहिँ मलाई मन
एक्लो छोरी,
त्यो दादालाई
पर्दैन यी त।
कान्छी छेमाको एक्लो छोरी हो। छेमालाई पनि दिएन यो, अब
म त छोडेको
कहिले ल्याउनु त मम्मी?
यसले खानु हुँदैन।
खाउ तिम्रो खाने गर।
यो चाहिँ मेरो अघि नै मैले सारिसकेको छु।
दहीको डिब्बामा पनि हुन्छ यहाँ है।
दहीको डिब्बामा
राउटेनी नि हो।
छोरी दिएको उताबाट आउने रहेछ यता।
राउटेनी अरे होइन, धेरै त खाँदैन, यताबाट पाउँछ।
कान्छी खानु खुकुरी घर बस्ने।
मान्छे यो
हामीले चाहिँ साथीहरू धरानबाट चाहिँ हामीले कोका
किराएको
खानु भनेको लागि खानु पर्यो।
कोला, पेप्सीहरू, हामीले कोल्ड ड्रिङ्क्सहरू चाहिँ हामीले चाहिँ एभोइड गरिसकेको छौँ। त्यसको साटोमा चाहिँ हामीले चाहिँ मही खाने हामीले चाहिँ सुरुवात गरिसकेको छौँ।
त्यो चाहिँ के हो?
यो चाहिँ पुरै नेपालभरि नै होस्
गरेर
सिमुन ढुङ्गा
भन्ने हाम्रो भएको रहेछ।
धरानतिर त्यो मही खाने चलन बढ
होइन, उनीहरूलाई म वाक्कै हुन्छ अनि बिसाउँछ नि छोड्छ।
के भयो?
यता गएर बिसायो वाक्कै भयो।
अब हाम्रो त त्यत्रो उहाँ हाम्रो पाहाडमा अस्तिको यस्तो डाँडो ठुलो ठुलो भएर मान्छे हाम्रो बिउ भनेपछि त मान्छे त हुर्कुँदा बिउ चाहिँ खाएको अब काकाहरू बिउ भने हुर्क्यो क्या, बिउ भनेपछि हुर्के।
होइन, ऊ त चिजै हुन्छ, चिजै हुन्छ नि त यिनीहरूकोमा।
हामी त पानी त खाने गाह्रो परेको छ, बिउ भनेपछि सङ्गतिहरू गर्छ, त्यसपछि बिउ किन्दै अब बुढो मान्छेको हात कक्रिरहेको छ बिउ खान्छ ढक्क पऱ्यो म त
हामीले चाहिँ अब यो खाने बानी बसाल्दैछौँ।
चिजै भएको नै चिज अब वाक्कै हुन्छ उनीहरूलाई बिसाउँछ।
के भएको है।
ओके साथीहरू, फाइनली हामी चाहिँ घर पनि आइसकेर अनि म चाहिँ नुहाइ पनि सकेको छु अनि खाजाहरू पनि बनाएर खाइसक्यौँ।
अनि आजको दिन चाहिँ यस्तै रह्यो। अनि हिजो नै हामी चाहिँ खास गरिमा चाहिँ जाने भनेर चाहिँ सोचेको थियौँ। अनि किनभने हिजो नै बुवालाई लगेको दिन चाहिँ थियो, वैशाख 27 गते। अनि तर हिजो चाहिँ मौसमको कारणले गर्दा चाहिँ हामी जान सकेनौँ। पानी पर्ला जस्तो भएको थियो अनि हावाहुन्डरीहरू पनि त्यस्तै हो बर्खायाममा। अनि त्यस्तै मौसम भएर चाहिँ हिजो जान सकेनौँ। अनि आज हामी जे होस् गयौँ अनि सरसफाइहरू गऱ्यौँ अनि आयौँ। धेरै खुसी लाग्यो, 4 वर्ष पछाडि बुवालाई भेट्न पायौँ भन्नाले बुवाको ठाउँमा गएँ। अरू दिदी अनि दादा बहिनी चाहिँ अस्तिको साल पनि जानुभएको थियो। अनि म चाहिँ बुवा बित्नुभएको पछाडि चाहिँ म पहिलोचोटि गएको बुवाको ठाउँमा चाहिँ, किनभने मेरो त्यस्तै कामहरू थियो। अनि पहिलेको समयमा चाहिँ म चाहिँ जान पाइरहेको थिइनँ। अनि बुवा शरीरमा सुत्नु भए पछाडिको चाहिँ म बुवाको ठाउँमा चाहिँ म पहिलोचोटि आज गएको हो। अनि धेरै इमोसनल पनि भएँ। अनि भनौँ न त्यो व्यक्त गर्न सकिँदैन कि त्यो कुराहरू। अनि बोल्न खोज्दाखेरि पनि बोलीभन्दा पनि अगाडि आँसु आइदिन्छ है। त्यो चाहिँ अनि पर्नेलाई मात्रै थाहा हुन्छ, भोगेकोहरूलाई थाहा हुन्छ। अनि जसले आफ्नो शरीरको बाबा शरीरमा छुट्टिएर बस्नु परेको छ है, उनीहरूलाई चाहिँ थाहा हुन्छ। अनि यो कुरा चाहिँ अनि त्यस्तै भयो साथीहरू। अनि एकदमै इमोसनल पनि भएँ। अनि मनमा आनन्द शान्ति पनि लाग्यो, जे भए पनि बुवाको ठाउँमा जान पाउँदा। अनि एकदमै त्यो दिनहरू पनि एकदमै रिकल भयो, धेरै सम्झना। हुन त बुवालाई नसम्झेको त कुनै पनि पलै छैन के। अनि भनिन्छ नि, मान्छे शरीरमा ढलेर गइसके पछाडि चाहिँ मान्छेहरूको याद चाहिँ मधुरो हुँदै जान्छ, विलिन हुँदै जान्छ, कम कम हुँदै जान्छ भनेर। तर त्यो चाहिँ कदापि मेरोमा चाहिँ कहिले पनि भएन। बुवा जबदेखि हामीदेखि टाढा हुनुभयो शरीरमा, त्यहाँदेखिको चाहिँ झन् अब हुँदाभन्दा पनि बढी नहुँदाको याद चाहिँ धेरै मलाई चाहिँ है, धेरै मलाई भनौँ न, भिडमा होस्, खुसीमा होस्, दुःखमा होस्, एक्लै हुँदा होस्, चाहे साथीहरूसँग होस्, हरेक मोमेन्टहरूमा चाहिँ मलाई चाहिँ बुवाको याद चाहिँ नआएको चाहिँ कुनै पलै छैन, कुनै दिन त होइन, कुनै सेकेन्ड, कुनै पल नै छैन कि। अनि सायद म बाँचुन्जेलसम्म पनि बुवाको याद त्यस्तै नै हुन्छ है, कहिले पनि घटेर जाँदैन कि। अझै झन् भनौँ न शरीरमा टाढा भए पछाडि, शरीरमा अब बितेर जानु भए पछाडि चाहिँ झन् कति कुराहरूको रिग्रेट हुन्छ है। अनि यस्तो गर्न पाइनँ, उस्तो गर्न पाइनँ भनौँ न। अनि आफूले गर्न नसकेको कुराहरूको धेरै रिग्रेट हुन्छ। अनि धेरै झन् याद आउँछ कि त्यो कुराले धेरै पिरोल्छ। अनि त्यही भन्न चाहन्छु। आजको दिन यस्तै रह्यो साथीहरू। सबैजनाले मेरो भ्लगलाई, मेरो च्यानललाई माया गरिदिनु होला। अनि यस्तै नयाँ नयाँ भिडियोहरू भनौँ न म ल्याउने छु। यो चाहिँ मेरो भनौँ न लाइफस्टाइल, मेरो मैले गर्ने कुराहरू मैले हजुरहरूलाई देखाइरहेको हुन्छु। म कहाँ जान्छु, के गर्छु है, त्यो कुराहरू चाहिँ म तपाईँहरूको माझमा चाहिँ म ल्याइरहेको हुन्छु। प्लिज सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट अनि सेयर अनि मिठो मिठो कमेन्टहरू पनि छोडिदिनु होला भन्दै भन्दै सबैलाई बाई बाई।